नमस्कार, हामी सिक्ने र सिकाउने प्रक्रियामा छौँ। लोकसेवा पारखी साथीहरूलाई यस भिडियोमा स्वागत छ। आज म राष्ट्रिय जनसंख्या नीति 2082 लिएर हजुरमाझ आएको छु। यो भन्दै राष्ट्रिय जनसंख्या नीति 2082 मा भएका विषय सूची हेरौँ। परिच्छेद 1 मा परिचय छ, त्यसमा पृष्ठभूमि, समस्या तथा चुनौती र नयाँ नीतिको आवश्यकता, समस्याहरू, चुनौतीहरू, नयाँ नीतिको आवश्यकता किन। परिच्छेद 2 मा नीति संरचना, जस्तै 1 मा दूरदृष्टि, 2 मा ध्येय, 3 मा लक्ष्य, 4 मा उद्देश्य, 5 मा नीति, 6 मा रणनीति, 7 मा कार्यनीति र 3.1 मा चाहिँ संस्थागत व्यवस्था, 3.2 मा कानुनी व्यवस्था, 3.3 मा वित्तीय व्यवस्था, 3.4 मा नीति समन्वय र सामञ्जस्य, 3.5 मा जोखिम पहिचान र व्यवस्थापन, 3.6 मा अनुगमन, मूल्याङ्कन तथा नीति पुनरावलोकन र 3.7 मा नीति कार्यान्वयन कार्ययोजना, 3.8 मा नीति खारेजी र बचाउ र अनुसूची 1 मा नीतिको विशिष्ट मापनयोग्य र परिमाणात्मक लक्ष्यहरू, अनुसूची 2 मा नीति कार्यान्वयन कार्ययोजना। परिच्छेद 1 मा जाउँ। परिचय। विकास र शासनका सबै आयामसँग सरोकार राख्ने जनसङ्ख्या विषय मूलतः जन्म, मृत्यु, बसाइसराईका विविध सवालहरूसँग अन्तर्सम्बन्धित छ। नेपालको संविधानले सङ्घीय शासन प्रणालीलाई आत्मसात गरी जनसङ्ख्यालाई सामाजिक, न्यायिक समावेशिता, समानता र समतामूलक समाजको निर्माण, सबै नागरिकको आधारभूत हकहितको संरक्षणको प्रत्याभूति, राष्ट्रिय हितप्रति समर्पित क्षमतावान नागरिक समुदायमा आधारित हुने कुरा उल्लेख गरेको छ। संविधानमा राज्यले अवलम्बन गर्ने नीति अन्तर्गत राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न सक्षम र तत्पर बनाउने, पूर्व राष्ट्रसेवकहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्ने जस्ता विषयमा जोड दिइएको छ। विगतका आवधिक योजनाहरूले जनसङ्ख्याको विषयलाई विकासको महत्त्वपूर्ण पक्ष मानेर मानव पुँजी विकास, सामाजिक न्याय, समावेशिता, ग्रामीण विकास तथा व्यवस्थित सहरीकरण, जनसङ्ख्याको सन्तुलित वितरण तथा सन्तुलित विकास, जनसाङ्ख्यिक गतिशीलताको प्रभावकारी व्यवस्थापन एवं जनसाङ्ख्यिक लाभको उच्चतम उपयोगमा जोड दिएको पाइन्छ। 16औं योजनाले स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाजमा आधारित भई जनसङ्ख्या व्यवस्थापन गर्ने जस्ता विषयलाई प्राथमिकता दिनुका साथै ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई उत्पादनसँग आबद्ध गर्ने, आन्तरिक बसाइसराईको व्यवस्थापन, व्यवस्थित सहरीकरण तथा जनसाङ्ख्यिक लाभको उपयोगमा जोड दिइएको छ। नेपालको जनसङ्ख्या सम्बन्धी दीर्घकालीन योजना 2067 टु 87, दिगो विकास लक्ष्य 2030, जनसङ्ख्या नीति 2071 र राष्ट्रिय लैङ्गिक समानता नीति 2077 मा जनसङ्ख्याको बहुआयामिकतालाई आत्मसात गर्दै दिगो विकास र उपयोगका लागि विकासका सबै पक्षमा जनसङ्ख्याको विषयलाई आत्मसात गर्दै गुणस्तरीय जनसङ्ख्याका लागि मानव विकास प्रणाली सुदृढ तुल्याउने, जनसङ्ख्या व्यवस्थापनका लागि सक्षम संस्थागत व्यवस्था गर्ने लगायतका विषय उल्लेख गरेको देखिन्छ। नेपाल सरकारले सन् 1994 मा कायरोमा आयोजित जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन ICPD एवं सन् 1995 को बेइजिङ सम्मेलन लगायतका विभिन्न सम्मेलनमा जनसङ्ख्यालाई राष्ट्रिय योजना प्रणालीमा उच्च प्राथमिकता दिई वित्तीय स्रोत परिचालन गर्ने आधारमा आधारित प्रजनन स्वास्थ्यमा जोड दिने, जनसङ्ख्यामा आधारित विकास प्रणाली अवलम्बन गर्ने लगायतका विषयमा प्रतिबद्धता जनाउँदै आएको छ। उपरोक्त नीतिको नीतिगत व्यवस्था हुँदाहुँदै पनि राष्ट्रिय जनगणना 2078 को नतिजाबाट जनसङ्ख्याको 10 वर्षको औसत वृद्धिदर प्रति वर्ष 0.92% रहेको, कुल प्रजनन दर प्रति महिला 1.94 2068 को जनगणनामा 2.6 रहेको, हिमालका सबै जिल्लामा समेत गरी 34 जिल्ला र 319 स्थानीय तहमा जनसङ्ख्या वृद्धिदर ऋणात्मक रहेको, 15 वर्ष मुनिका बालबालिकाको जनसङ्ख्या 34.9%बाट घटेर 27.8%मा भएको, 60 वर्ष माथिको जनसङ्ख्या 10.21% रहेको, विक्रम सम्वत 2068को जनगणना अनुसार 8.1%, नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 21, शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 28, बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 33, मातृ मृत्युदर अनुपात प्रति लाख जीवित जन्ममा 151 रहेको, जन्मदाको लैङ्गिक अनुपात 112:10 100 रहेको, अनुपस्थित विदेशमा रहेको जनसङ्ख्या 7.5% रहेको, जनसाङ्ख्यिक लाभांश 15 देखि 59 वर्ष उमेरको जनसङ्ख्या 61.9% रहेको पाइन्छ। तथ्याङ्कीय अवस्था हेर्दा जन्मदरमा निरन्तर कमी, औसत आयुमा बढोत्तरी, बालबालिकाको सङ्ख्यामा कमी, ज्येष्ठ नागरिकको सङ्ख्यामा वृद्धि, युवा पिँढीमा प्रजनन सम्बद्ध मनोव्यवहारगत परिवर्तन, वैदेशिक रोजगारी एवं शैक्षिक आप्रवासनमा युवावर्गको बढ्दो आकर्षण तथा अव्यवस्थित आन्तरिक बसाइसराई र सहरीकरण तथा बढ्दो सहरी गरिबीको अवस्था उजागर भएको देखिन्छ। प्रजनन दर प्रतिस्थापन तहभन्दा तल रहेको र जनसङ्ख्या वृद्धि दर न्यून हुँदै गएको परिप्रेक्ष्यमा यस सवाललाई सम्बोधन गर्दै भविष्यमा जनसाङ्ख्यिक लाभको प्रभावकारी उपयोग हुन सक्ने वातावरण तयार गर्नुपर्ने देखिन्छ। 1.2 समस्या तथा चुनौती र नयाँ नीतिको आवश्यकता। क समस्याहरू। नीति कार्यान्वयनको कमजोर अवस्था, शासकीय स्वरूपमा आएको बदलाव लगायतका कारण जनसङ्ख्या सम्बद्ध विषयमा निम्नानुसार समस्या रहेका छन्। सोच, प्रविधि र मूल्य मान्यतामा अन्तरपुस्ताबीचको सम्बन्धमा सामञ्जस्य कायम हुन नसकेको, सारभूत रूपमा समावेशी र सामाजिक न्यायमा आधारभूत मानव विकास हुन नसकेको, असन्तुलित आन्तरिक बसाइसराई, ग्रामीण क्षेत्रको घट्दो आर्थिक क्रियाकलाप, अव्यवस्थित सहरीकरण र बढ्दो सहरी गरिबीको अवस्था रहेको। 4. जलवायु परिवर्तन, विपद तथा महामारी, मानव बेचबिखन तथा तस्करी, सूचना प्रविधि र कृत्रिम बौद्धिकता जस्ता सवालहरूलाई यथोचित सम्बोधन गर्न नसकिएको। 5. जनसङ्ख्या व्यवस्थापनसँग सम्बन्धित निकायहरू फरक फरक मन्त्रालय वा निकाय अन्तर्गत रहेकोले दिगो रूपमा जिम्मेवारी र जवाबदेही सुनिश्चित गर्न नसकेको, जनसङ्ख्या व्यवस्थापनको विषयलाई कानुनी रूपमा वैधता दिन नसकिएको। 7. सङ्घीय शासन प्रणालीको मर्म बमोजिम जनसङ्ख्या व्यवस्थापनको विषय बहुतहगत सरकार सञ्चालनमा समयानुकूल र संस्थागत हुन नसकेको, जनसङ्ख्या सम्बन्धी विविध सूचना तथा तथ्याङ्क नियमित रूपमा आपूर्ति गर्न नसकिएको, खण्डीकृत तथ्याङ्कको अभाव अझै कायम रहेको, विभिन्न निकायहरूबीच रहेको सूचना तथा तथ्याङ्कहरूको एक आपसमा अन्तराबद्धता गर्न नसकिएको। चुनौतीहरू हामी अर्को भिडियोमा अर्को भागमा चाहिँ नि यसको उठान गर्नेछौँ भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद।